श्रीमान नन्द हाङखिमजी अनि दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापकगण अनि साउथफिल्ड कलेजका प्राध्यापक मित्र निरज राई, हाम्रा दार्जिलिङ सरकारी महाविद्यालयका प्राध्यापक श्री प्रकाश राई, मेरा मित्र सञ्जीव लामाजी अनि दार्जिलिङ सरकारी कलेज हाई स्कुलका साहित्यकार मित्र भूपाल सिंगौरीजी, लिटेरिया पब्लिकेसन, यहाँहरूलाई म त्रिदेश पब्लिकेसनको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार जनाउँछु। र आजको दिन हामी यहाँ प्राध्यापक डाक्टर सुरेन्द्र चाम्लिङकृत समालोचनात्मक कृतिको विमोचनको साक्षीको रूपमा यहाँ उपस्थित छौँ। र यहाँहरूलाई सर्वप्रथम स्वागत जनाउँदै आज हामी यस गोर्खाहाटको हाम्रो यो अस्थायी पुस्तक पसलमा उपस्थित भएका छौँ र आजको दिन यो डाक्टर सुरेन्द्र चाम्लिङको दोस्रो कृति विमोचन हुन लागेको छ। हाम्रो यहाँ सर्वश्री नन्द हाङखिम, हाम्रो नेपाली साहित्यका महान साहित्यकार अनि यहाँहरूको उपस्थितिले हामीलाई एउटा गर्व गर्ने क्षण दिएको छ र म यहाँहरूप्रति अत्यन्त कृतज्ञ छु। र पुस्तक भनेको अक्षरहरूको थुप्रो र पन्नाहरूको सङ्ग्रह मात्रै होइन, त्यसमा लेखकको आजीवनको अध्ययन र त्यसबाट निश्रित विचार ज्ञानहरूको सारणी र दस्तावेज त्यहाँ सङ्ग्रहित हुन्छ। र आज हामी डाक्टर सुरेन्द्र चाम्लिङकृत पुस्तकको यस विमोचन समारोहमा यस सानो कार्यक्रम बिचमा छौँ र हामी त्रिदेश पब्लिकेसन अनि हाम्रो यो पसलले पुस्तक बेच्ने काम मात्र नगरेर साहित्य, समाज र संस्कृतिको अनि लेखक र पाठकहरू बिचको एउटा दूरीलाई कम गर्ने एउटा यो हाम्रो यो उस पनि हो, यो हाम्रो र त्यही साहित्यको सम्वर्धन गर्ने यो हाम्रो क्रियाकलाप पनि हो। र आज यहाँहरूको उपस्थितिले हामीलाई यो हाम्रो सानो अस्थायी पुस्तक पसलले एउटा गर्व महसुस गरिरहेको छ। र यही क्षणमा हामी डाक्टर सुरेन्द्र चाम्लिङकृत पुस्तकको विमोचन सर्वश्री नन्द हाङखिमज्यूको बाहुलीबाट गर्न लागिरहेका छौँ। र यसमा यो पुस्तक विमोचन भएपछि श्रीमान नन्द हाङखिमज्यूले त्यसको विमोचन भएको घोषणासँगै डाक्टर सुरेन्द्र चाम्लिङजीले धन्यवाद दिएर यो कार्यक्रमलाई समापन पनि गरिहाल्नेछौँ। र यस कार्यक्रममा यहाँहरू सँगसँगै गोर्खाहाटमा भेला हुनुभएका सम्पूर्ण महानुभावहरूलाई स्वागत जनाउँदै अब हाम्रो यो पुस्तक विमोचन कार्यक्रम यतिमै मतलब सम्पन्न हुनेछ र यहाँहरूलाई यहाँ आइदिने पाउकष्ट गरिदिने अनुरोध गर्दछु।
किताब चाहिँ खै आउँदैछ सर।
ल। मुखारबिन्दबाट र पुस्तकबारे पनि संक्षिप्तमा उहाँले वक्तव्य राख्नुहुन्छ।
हाम्रा यहाँ साहित्य विद्वानजन अनि हाम्रा गोर्खेहाटका चहल पहलका सबै दर्शकवृन्दलाई नमस्कार गर्दै आज हाम्रा डाक्टर सुरेन्द्र चाम्लिङद्वारा लिखित चियाबारी जनजीवन सान्दर्भिक नेपाली खण्डकाव्यको अध्ययन यस गोर्खे हाटमा नै गरिनुपर्ने सन्दर्भ चाहिँ के होला, हामी उहाँबाट जानकारी पाउँछौँ। र यो जुन चाहिँ स्थान मलाई साह्रै मन पर्यो, यस प्रकारको नयाँ सायद एउटा उपमा पनि होला कि गोर्खेहाटमा यस दार्जिलिङको चियाबारीको विषयमा लेखिएको किताब आज विमोचन हुन लागिरहेको छ। र म यहाँ सहर्ष उहाँको यस पुस्तक सर्वसाधारणको लागि आज विमोचन भयो भनेर म घोषणा गर्दछु।
पुस्तक चियाबारी जनजीवन सान्दर्भिक नेपाली खण्डकाव्यको अध्ययनका लेखक डाक्टर सुरेन्द्र चाम्लिङलाई हामी खदार्पण गर्नेछौँ। पब्लिकेसनका को तर्फबाट सरिकाजी।
नयाँ हो, थप्पडी मारौँ न हौ। किन त्यो पोलिटिकल उयोलाई मात्र थप्पडी दिनु, यहाँ साहित्यकोलाई पनि दिउँ न हौ।
प्राध्यापक निरोज मान्तवको बाहुलीबाट लेखक डाक्टर सुरेन्द्र चाम्लिङलाई खदार्पण। लेखकीय अर्धाङ्गिनी श्रीमती अञ्जना तामाङलाई।
मैले त बहिनीलाई चाहिँ ल्याइनँ, लु तपाईँलाई चाहिँ एकदमै बधाई क्या, एकदमै धेरै धेरै बधाई।
प्राध्यापक प्रकाश राईको बाहुलीबाट डाक्टर सुरेन्द्र चाम्लिङलाई पदार्पण। मित्र सञ्जीव लिम्बूको बाहुलीबाट लेखक डाक्टर सुरेन्द्र चाम्लिङलाई पदार्पण।
गुरुआमा तपाईँलाई पनि।
थप्पडी छैन।
ल, धन्यवाद, धन्यवाद।
आशीर्वाद। नमस्कार। आजको यस विशेष क्षणको, विशेष अवसरको आदरणीय नन्द हाकिम सर, सुदेश पब्लिकेसनका आदरणीय दाजु निर्देश दाजु, मेरा साथी प्रकाश राईज्यू, विनुता राईज्यू, आदरणीय सिंहरी सर, भाइ सन्दीप, अर्पण, सबैलाई सम्बोधनमा राख्दै विशेष एउटा यो औपचारिक रूपमा एउटा यो मेरो किताब आज यहाँ विमोचन भयो। यसको निम्ति श्रद्धेय आदरणीय दाजु निर्देशकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष यस कृतिमा मैले आदरणीय सरको के अरे चियाबारीमा खण्डकाव्यको पनि विमोचन गरेको हुनाले सरकै बाहुलीबाट यो विमोचन होस् भन्ने एउटा इच्छा मेरो है, त्यो कारणले गर्दाखेरि आज यहाँ सम्पन्न भयो। त्यसको निम्ति जे जति छ किताबभित्रै छ। चियाबारीको एउटा विस्तृत फाँट छ हामीसँग, चियाबारीको एउटा अनन्त जिन्दगी छ हामीसँग, चियाबारीसँग जोडिएका कुरा छ। तर हाम्रा साहित्यकारहरूले, कविहरूले कसरी चाहिँ हेर्दो रहेछ चियाबारीलाई भन्ने यो कविहरूको दृष्टिकोणलाई मात्र मैले यसमा अभिव्यक्त गर्न खोजेको हो। र यो मेरो खण्डकाव्यको माध्यमबाट चियाबारी जीवनलाई कसरी हेरेको छ भन्ने मेरो एउटा सानो प्रयास हो। यसको निम्ति सरहरू सबैजना उपस्थित भइदिनु भयो, त्यसको निम्ति सबैलाई धन्यवाद दिँदै पुनः धन्यवाद भन्न चाहन्छु। धन्यवाद।